यसरी किन नियम गर्नुभयो? हामी भानुचोक झर्नु पर्ने, फेरि यहाँ यसरी।
हो, अब बस पार्क के
अनि हामीसँग पैसा छैन भन्नु त। पार्क सारेपछि पसेन्जर ती झार्दा हुँदैन र भन्नु त।
त्यही त हो, के छ असुविधा भयो?
यो त राम्रो भएन, असुविधा भएको छ हामीलाई। बिरामी अब हेर्नु त हिँड्न सकेको छैन, उसलाई के गर्ने हो?
धराले त ओकर तका झारि देतै रस्तेमा।
उसलाई के गर्ने हो? बिमारीको अवस्था कस्तो हुन्छ भन्नु त?
हो,
यस्तो नियम राम्रो भएन।
उता जानलाई
त्यही पनि यहाँ खुल्ला छ, राम्रै छ है दाइ, ठिकै छ, ठिक छ यहाँ एकदम एकदम
हजुर ठिकै छ है, खुल्ला ठाउँमा हो।
राम्रो छ है दाइ यहाँ चाहिँ।
आरामदायक बरु यहाँ।
हजुर।
बस स्ट्यान्डमा कम्ती भिड त हुँदैन।
ल ल, यो धरान 8 स्थित बस टर्मिनल धरानको नयाँ बसपार्क भनौँ, यो सुचारू भएको छ र यहाँ भिडभाड पनि देखिराख्नु भएको छ। यहाँबाट दियो कलशका साथ विधिपूर्वक बस पार्कलाई सार्नको लागि धरानका कार्यवाहक मेयर अइन्द्र विक्रम बेघा र पञ्चकन्याको साथमा यहाँ हुनुहुन्छ। यो सबै धरानवासीहरू उत्साहित छन् यो बसपार्क, नयाँ बसपार्क सञ्चालन भएकोमा। अब यसले कतिको प्रभावकारी यो बसपार्क स्थल साँघुरो भयो भन्ने पनि विषयहरू उठिरहेको छ।
बसपार्क धेरै लामो समयदेखि तपाईँको चाहिँ जग्गा विवाददेखि लिएर बसपार्क बनाउने सम्मका विभिन्न चरणहरू पार गर्दै आज चाहिँ धरान उपमहानगरपालिकाले स्मार्ट बस पार्कको उद्घाटन गरेको छ। यो बसपार्क सर्न जरुरी थियो, किनभने हाम्रो चाहिँ भानुचोकको चाप बढेको र जनसङ्ख्या पहिलेको भन्दा चाहिँ अझै दोब्बर तेब्बर भएर चाहिँ घनत्व बढेको कारणले गर्दा पनि दैनिक एक्सिडेन्ट हुने दुर्घटनाका चाहिँ सम्भावनाहरू थुप्रै भइरहेको थियो। अब यो चाहिँ यहाँ आइसकेपछि चाहिँ कम्तीमा यो भानुचोक एरियालाई एउटा चाहिँ स्मार्ट बजारको रूपमा चाहिँ त्यसलाई लिनुपर्छ, रात्रिकालीन बजारको रूपमा लिएर यहाँ बसपार्क चाहिँ सञ्चालन गर्दा केही कठिनाइ त हुन सक्ला। धनकुटाबाट आउने साथीहरूलाई चाहिँ तपाईँको यहाँबाट जानलाई केही त होला, त्यसको पनि भोलि धरान उपमहानगरपालिका र सरकारवालाहरूसित बसेर छलफल गर्दै त्यसलाई पनि सहजता गर्दै अगाडि बढाउनुपर्छ। र केही साथीहरूको गुनासो तल गएर चाहिँ हामीले चाहिँ लाग्ने कि नलाग्ने, हाम्रो चाहिँ बसपार्क चल्छ कि चल्दैन भन्ने छ। तर सबै चाहिँ सवारी धनीहरू र चालक साथीहरू सबैलाई मैले के आग्रह गर्न चाहेँ भने अवश्य चल्छ, योभन्दा पनि विकट विकट ठाउँहरूमा चाहिँ बसपार्क भएको देखाएका छौँ हामीले। त्यसले गर्दाखेरि हामी निरन्तरता यसलाई दिउँ, यो बसपार्क चल्छ र यहाँ तपाईँ हाम्रो सबैको चाहिँ एउटा चाहिँ कल्याण हुन्छ। र यो बसपार्क आज जुन सर्दैछ सम्पूर्ण धरानेवासीहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
सबै इबी सिबी सबै एकै ठाउँ हुनु पर्यो। त्यो इबीलाई चाहिँ माथि छोड्नु भएन।
ए इबी सानो हेरेर दिनु भएन, यहीँ आउनु पर्यो।
सबै एकै ठाउँ हुनु पर्यो।
हो,
ए माथिभन्दा यहीँ सहज छ भनेपछि
अब बसमा त यहाँ आउने, इबी चाहिँ माथि भयो भने त फेरि त्यो भएन नि त।
सही भयो।
अब के छ त सहज असहज के छ? यहाँ प्यासेन्जर अब ल्याउने तपाईँहरूको पनि त भूमिका छ होइन?
अब सहज त हामीलाई त सहजै भयो, अब प्यासेन्जरलाई चाहिँ अलिक असहज भयो।
सुरु सुरुमा अलिकति अब त्यस्तै हो।
सुरु सुरुमा अप्ठ्यारै हुन्छ, यस्तै हो।
अनि अहिले कहाँ हिँड्दै हुन्थ्यो तपाईँहरू? अहिले कता जानुहुन्थ्यो?
पूर्वबाट आएको
पूर्वबाट आएको, यहाँ आएको, अनि यता जाने कि अब?
कहाँ झार्ने हो उहाँहरूलाई? अब कहाँ,
ए उहाँहरूले के भन्नुहुन्छ?
अब बसपार्क त्यही हो।
अब उहाँहरूलाई थाहा छ, अब भर्खर थाहा पाउँदैछ हामीले पनि।
हजुर,
अब फेरि फेरि आउँदाखेरि आउने कुरा रह्यो, तर आज हामी यहाँ उत्रेर त समस्या भयो नि त सर, होइन?
ए बस स्ट्यान्डमै जाने।
आज त हामीलाई समस्या हुन्छ नि त। अब जानकारी बिना जानकारी नै तपाईँको अब यहाँ उत्रेर चाहिँ हामी चाहिँ बिजोग हुने कुरो त भएन नि। अब भोलिदेखि चाहिँ यहीँ छोडिदियो भने पनि हामीलाई सहयोग छ, होइन?
साह्रै राम्रो,
हजुर, अब गन्तव्यमा त पुग्नु पर्यो नि त सर।
ठिक छ, ल ल सर, ल ल बदन दाइ ल।
के छ अहिले अब बस सञ्चालन आजदेखि भएको छ होइन? अब यहाँको सुविधा असुविधा यातायात व्यवसायी भएको नाताले के भन्नुहुन्छ?
यो चाहिँ खास चाहिँ अब बसपार्क आजबाट यो समुद्घाटन पनि भएको छ र अलिकति समस्या चाहिँ के छ भने अब हाम्रो यातायात व्यवसायीहरूको जुन प्रणालीहरू छ त्यसमा यो स्ट्यान्ड व्यवस्थापनमा अलिकति स्थानीय सरकारसँग र सम्बन्धित पक्षसँग छलफल नभएको गुनासो आएको छ र त्यसमा चाहिँ सम्बन्धित निकाय हाम्रो स्थानीय सरकारसँग समन्वय गरेर त्यो समस्यालाई पनि हामी समाधान गरेर यो नयाँ बस पार्कबाटै बसपार्क सञ्चालन गर्ने भन्ने हामी यातायात व्यवसायीको त्यसमा भरपूर प्रयास छ र यही नयाँ बस पार्कबाट यातायात व्यवस्थापन हामी गर्छौँ र व्यवसायीहरूको प्रालीहरूको गुनासो चाहिँ जुन छ त्यो गुनासोलाई पनि सम्बन्धित स्थानीय सरकार र सम्बन्धित हामी प्रालीवालाको समन्वय गरेर त्यो समस्या समाधान गरेर यही ठाउँबाट बसपार्क सञ्चालन गर्नुपर्छ। विभिन्न प्रालीहरू छन् होइन, त्यो विभिन्न प्रालीहरूकोमा चाहिँ अहिले चाहिँ माथि जुन अब पुरानो बसपार्क छ त्यहाँ चाहिँ आफआफ्नो किसिमको काउन्टरहरू र व्यवस्थापन भएकोले चाहिँ अब यो नयाँ ठाउँमा आएपछि केही समस्याहरू आउँछ, त्यो समस्यालाई चाहिँ सबैले मिलेर तपाईँको समाधान खोज्नुपर्छ र त्यो सहमतिमा लिएर गएर यो चाहिँ त्यसलाई चाहिँ सहकार्य गरेर सहमतिमा गएर सञ्चालन गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार छ। अहिले सिटी बस सञ्चालन गर्नलाई चाहिँ सम्बन्धित नगरपालिकासँग उपमहानगरपालिकासँग समन्वय गरेका छौँ र अहिले जुन छ यो तपाईँको सिटी र टेम्पोहरूको चाहिँ उहाँहरूले अब हामी गोटा गन्तीले नै जुन रिजर्भको सिस्टम थियो हामीले चाहिँ स्थानीय धरानवासीलाई अथवा विभिन्न आउने आगन्तुकहरूलाई चाहिँ हामी सहजीकरण गर्नलाई चाहिँ गोटा गन्ती नै भए पनि नयाँ बस पार्कमा हामी त्यो सुविधा दिन्छौँ भन्नुभएको छ र त्यसले पनि धान्न नसके सम्बन्धित हामीलाई स्थानीय सरकारले चाहिँ नगर बस सञ्चालन गर्न अनुमति दियो भने त्यो विषयमा पनि हामी नगर बस सञ्चालन गर्नलाई तयारी छौँ।
भानुचोकमा एकदम भिडभाड भएर हामी सबै सेवाग्राहीहरूलाई गाह्रो भइरहेको थियो र यहाँ एकदम अत्यन्त एडभान्स किसिमको उन्नत किसिमको बस पार्क सरेकोमा एकदम खुसी लागेको छ र सबैलाई शुभकामना छ र यो सेवा लिनको लागि सबैलाई अनुरोध गर्दछु।
यो धेरै विवाद धेरै अन्तरालपछि धरानमा बस पार्क आजदेखि जुन उद्घाटन भएर जुन सञ्चालन भएको छ, यो हामी धरानेवासीको लागि अति गौरवशाली कुरा पनि हो र यसलाई चाहिँ अब हामी सम्पूर्ण धरानेहरूले साथ दिएर यो बस पार्कलाई चाहिँ व्यवस्थित बनाएर चाहिँ सञ्चालन हुनुपर्छ र यो निरन्तर रूपले जानुपर्छ। बिचमा वाद विवादहरू चाहिँ कहीँ नआइकन यसलाई चाहिँ एकदम पूर्ण रूपले सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा।
जस्तो यहाँ पछिल्लो समय नि तपाईँ त अब यो भानुचोक बासी नै हो भनौँ न, एक किसिम 3 नम्बर वार्ड बजार एरियामा बस्नुभएको, बजारको व्यापार व्यवसाय चाहिँ सुक्छ भन्ने छ नि त, यसलाई चाहिँ सबैले त्यसरी लिइरहेछन्, यसलाई चाहिँ के भन्छ?
हजुर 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 हो। होइन, त्यसै सुक्दैन। जस्तो विराटनगरको पनि बस पार्क तल छ नि त, होइन, तल छ, तर बजार त एरिया चलिरहेको छ नि त। त्यस्तो होइन, त्यो मान्छेको एउटा सोच मात्रै हो कि बस पार्क जानु बित्तिकै चाहिँ बजार व्यवसाय सबै सुक्छ भन्ने त्यो एउटा सोच मात्रै हो नि। किन बजार बजारै हो क्या, त्यहाँ भानुचोक बजार, देशी लाइन, हाम्रो सदन रोड त्यो बजारै हो। अब चाहिँ यहाँ के चाहिँ जनताको कुरा आइरहेको छन्, अब यो जुन वान वे छ त्यो चाहिँ हट्नुपर्छ पूर्ण रूपले भन्ने चाहिँ जनताको जुन माग आइरहेको छ होइन, अब त्यसलाई पनि अलिकति हामीले विचार चाहिँ गर्नुपर्छ कि भन्ने चाहिँ हो।
अर्को कुरा यो यातायात चाहिँ यात्रुहरूलाई चाहिँ अलिकति गाह्रो हुने विषय देखिन्छ नि त। अब जस्तो यहाँ आउनु र इटहरी जानु एउटै कस्ट पर्ने भयो, अब हामी किन बस पार्क जाने, बरु इटहरी गएर चढ्दा पनि हुने रहेछ भन्ने खालको कुराहरू आइरहेछ। अब त्यो यसको टेम्पो सफारीको भाडा कति निर्धारण गर्ने?
हजुर, होइन, यसमा त यस्तो छ तपाईँको, होइन, निर्धारण त तपाईँको हिजो आएको छ त, तपाईँको निर्धारण त गरिआएको छ।
हजुर
जस्तो तपाईँको यहाँबाट बस पार्क छुटेर तपाईँको भानुचोक हुँदै माथितिर गएर सदन रोडबाट छिराउने भएको छ। यहाँबाट जाँदाखेरि चाहिँ विराटनगरतिर जाँदा होइन, त्यो तपाईँको बाटोमा पेसेन्जर टिप्दै जान्छ, त्यसको लागि समस्या भएन।
हजुर हजुर, हो, भएन,
तर उता विराटनगर पूर्वबाट आएको गाडीहरू यहाँ चाहिँ तपाईँको स्टप गरेर चाहिँ यहाँबाट टेम्पोमा जुन मान्छेहरू जान्छ त्यसलाई 30 रुपियाँ गोटा गरिआएको छ होइन, रिजर्भलाई 100 रुपियाँ।
हो, अच्छा,
त्यो तपाईँको हिजो यसको दर रेट तपाईँको भइसकेको छ र प्रकाशन पनि भइसकेको छ।
कायम भइसकेको छ
यसो त्यति साह्रो अन्याय होला जस्तो लागेन।
हो। ए अब बस पार्क नयाँ सर्यो अरे नि त अब, होइन?
ए अँ,
त्यही त, गाह्रो भयो कि भएन त?
गाह्रो त गाह्रो नि, अब उता जानु पर्ने, फेरि रेलवे जानु पर्ने।
त्यही त है। हजुरलाई के छ, गाह्रो भयो कि भएन?
गाह्रै छ नि हौ दाइ हामीलाई अब उता जानलाई। खुल्ला छ, राम्रै छ है दाइ, ठिकै छ, ठिक छ, राम्रो छ है दाइ यहाँ चाहिँ।
हजुर ठिकै छ है, खुल्ला ठाउँमा हो।
हजुर, भिड त हुँदैन।
ल ल,
यहाँ धरानमा बस पार्क चाहिँ लगभग 3 दशकदेखि आवश्यक थियो, 3 दशकदेखि नै खोज्दै आएको र अब 58 सालतिर तिनकुने सुन्दर बस्ती विकास आयोजना यही ठाउँमा सुरु भयो। त्यही आयोजनाभित्र चाहिँ एउटा बस पार्कको लागि चाहिँ ठाउँ राखिएको हो। अब त्यसमा ठुलो विवादहरू, मुद्दा मामिला अनेक भए र यो बिचमा चाहिँ प्रदेश सरकारको सहयोगमा यहाँनिर बसपार्क बनियो। तर यो निर्माण भएको लगभग एक वर्ष नै भयो होला। एक वर्ष भवन सम्पन्न भइसकेपछि मात्रै आज सरिराखेको छ।
करिब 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 भयो एक वर्ष।
यसमा यो भानुचोकको बसपार्क चाहिँ नेपालको सबैभन्दा सानो र साँघुरो बसपार्क हो र पहाडी कोशी हाइवे पनि त्यहीँ पर्ने भएको कारणले त्यहाँ भिडभाड बढी भयो र त्यहाँदेखि यहाँ सार्दाखेरि अलिकति हल्का चाहिँ भएको देखिन्छ। तर के हो भन्दाखेरि अब भानुचोक आसपास अथवा धरानका चाहिँ अधिकांश मान्छेहरू यात्रुहरू यहाँ आएर बसमा चढ्नको लागि इटहरी जानुको लागि पनि लगभग 150 रुपियाँ 200 रुपियाँ चाहिँ खर्च हुने देखिन्छ। किनभने उनीहरू यहाँसम्म यो बस पार्कसम्म सफारीमा या टेम्पोमा आउनु पर्यो, उसले 100-150 लिइहाल्छ र त्यसपछि चाहिँ इटहरी पुग्दाखेरि कति अहिले 50 रुपियाँ भाडा होला, 60 रुपियाँ।
पऱ्यो लिइहाल्छ। 60 रुपियाँ।
त्यसो गर्दा त भाडा त बढ्ने भयो। तर अब भानुचोक चाहिँ केन्द्र भएको कारणले सजिलो थियो, अलिक कम खर्च हुन्थ्यो होइन, केही 100-150 रुपियाँ तलमाथि हुन्छ लोकल मानिसहरूको लागि।
हजुर
तर यहाँ बस पार्क सार्नु चाहिँ एकदमै उचितै लागेको छ मलाई।
हजुर। अब धरान उपमहानगरपालिकाले यो सिटी बसको अवधारणा ल्याउनुपर्छ भन्ने चाहिँ जनताहरूको माग छ। त्यो भएन भनेदेखि चाहिँ अघि यहाँले भन्नुभयो जस्तै इटहरी जानु र यहाँ बस पार्क आउनु उस्तै उस्तै हो भन्ने कुरा पनि आयो।
यसमा पनि सिटी बस चाहिँ ल्याउँदा सबैको लागि फाइदाजनकै छ। सिटी बस चाहिँ 4-5वटा कुदाउँदा हुने हो। धरानभित्र विष्णुपादिका पाँचकन्यासम्मै समेट्ने गरी। तर त्यो सिटी बस ल्याउँदाखेरि चाहिँ यहाँ अहिले चलाइरहेका थोरै लगानीमा चलाइरहेका सिटी सफारी टेम्पूहरू को चाहिँ उनीहरूले त्यहाँ त्यो चलाएर जीविका चलाइराखेका छन्।
सिटी सफारी टेम्पू होइन हो,
उनीहरूको अवस्था पनि, उनीहरूको विषयमा पनि विस्थापित, त्यही त विस्थापित हुन्छन्, हुने सम्भावना छ।
उनीहरू विस्थापित हुने जस्तो देखिन्छ।
उनीहरूको लागि पनि केही चाहिँ सम्झिनुपर्छ, केही चाहिँ गर्नुपर्ने देखिन्छ नगरपालिकाले।
हो, हस् दाजु, धन्यवाद। वरिष्ठ पत्रकार दाइ प्रदीप मेनाङ्बोको चाहिँ अहिले धारणा सुन्यौँ हामीले। अब यो सिटी बसको अवधारणा पनि ल्याउनुपर्छ भन्ने खालको कुराहरू राख्नु भएको छ। धेरै अहिले सबै धरानवासीहरू, वडा अध्यक्षज्यूहरू, नगरपालिकाका कर्मचारीहरू सबैजना चाहिँ यहाँ उपस्थित भएर यो बस पार्क सञ्चालनमा सहयोग पुर्याउनु यहाँ आउनुभएको छ। यो बस पार्क सञ्चालन हुनुपर्छ, भानुचोक चाहिँ एकदमै साँघुरो भयो भन्ने कुराहरू भइरहँदाखेरि अब एक वर्ष निर्माण भइसकेको एक वर्ष पछाडि पनि यो बस पार्क चाहिँ सञ्चालनमा आजदेखि आएको छ। तर एक वर्षमा यो धरान उपमहानगरपालिकाले चाहिँ कति घाटा बेहोर्नु परेको छ त्यो कुराको लेखाजोखा चाहिँ अब नगरपालिकाले राखेको छ छैन। किनभने एक वर्ष अगाडि सञ्चालन भएको भएदेखि यो चाहिँ एक वर्षको रकम चाहिँ नगरपालिकाको कोषमा जाने थियो र एक वर्ष पछाडि सञ्चालन हुँदाखेरि एक वर्षको घाटा बेहोर्नु परेको छ। करिब करिब 1 करोड समथिङ चाहिँ नगरपालिकाले घाटा बेहोर्नु परेको छ। यो चाहिँ जनताकै करबाट उठेको रकम हो, जनताकै करबाट बनिएको बस पार्क हो, बस टर्मिनल हो। र त्यसले गर्दाखेरि चाहिँ यो अब यसको चाहिँ अब नगरपालिकाले कसरी परिपूर्ति गर्छ भन्ने कुराहरूको चाहिँ उहाँहरूले आफैले हेक्का राख्नुहुन्छ।